गुड मर्निङ, शुभ बिहानी। आज चाहिँ चैते दशैं अनि चैते दशैंको शुभ दिनमा चाहिँ हामी गाउँतिर हिँड्दै जाँदैछौँ बिहान बिहानै पूजा गर्नको लागि गाउँमा कोल्माकोट। अनि हामी चाहिँ भालु पहाडमा आइपुग्यौँ अहिले। यो चाहिँ भालु पहाडको भ्यूहरू हो। भालु पहाडमा चाहिँ कहिले पनि बाटो राम्रो हुने भएन, सधैँ यस्तोको यस्तै। अनि चिया ब्रेक भयो। यो चाहिँ हाम्रो गाउँतिर जाने बाटो एकदम मजाले पिच भएको रहेछ। अनि यो तीन पाङ्ग्रे टेम्पोहरू चाहिँ एकदम माथि गाउँसम्म पुग्दो रहेछ। एकदम खुसी लाग्यो यो देखेर। अनि जिपहरू गाउँतिरबाट पनि बजारतिर झर्दैछ। एकदम रमाइलो भयो गाउँतिर। धेरै 12-13 वर्षपछिको ग्यापमा आएको गाउँतिर। आफू जन्मेको, हुर्केको, खेलेको ठाउँको, गाउँठाउँको चाहिँ भाइब्स नै मजाको आउँछ। अनि यो चाहिँ हामी 1 घन्टा उकालो लाएर यो ठाउँमा चाहिँ पढ्न आउँथ्यौँ। यो ठाउँको अनि स्कुलको नाम चाहिँ कोल्मा बारा चौर भन्ने थियो। अनि यहाँ पनि म कति वर्षपछि दर्शन गर्न पायो। 12, 13, 15 वर्षै भयो होला हामी यहाँ नआएको। धेरै पछि देखियो, खुसी लाग्यो। अनि यहाँ चाहिँ असाध्यै ठुलो चौर छ। यहाँ चाहिँ पहिला फुटबलको एकदम ठुल्ठुलो टुर्नामेन्ट हुन्थ्यो, ठाउँ ठाउँबाट मान्छेहरू आउँथ्यो। अनि उतापट्टि चाहिँ घरहरू, टन्न घरहरू छ। त्यहाँ चाहिँ हामी स्कुलको ब्रेक टाइममा चाहिँ थुक्पाहरू खान जान्थ्यौँ, किराना पसलहरू, मालपुवा, जलेबीहरू सब पाउँथ्यो। एकदम मजा आयो। यति भन्दा कोल्माकोटमा पूजा गर्ने ठाउँ आइपुग्यो। एकदम राम्रो भाइब्स बनाएको रहेछ, डेभलप भयो रहेछ एकदम धेरै। पूजा गर्ने ठाउँहरूमा पनि राम्रो राम्रो कुराहरू डेकोरेसन गरेको रहेछ। ठ्याक्क हामी पनि पोखराबाट उहाँ पूजा गर्ने ठाउँमा पुग्ने, त्यहाँ पनि ठ्याक्क पूजा सुरु गर्ने बेला भएको रहेछ। एकदम ट्याक्क टाइम पनि मिलेको, एकदम पूजा भयो हाम्रो राम्रो। अनि अहिले यो स्याङ्जाको हाम्रो गाउँ जाने बाटोमा चाहिँ वान अफ the best अनि भाइरल ठाउँ पनि भनेर चिनिन्छ होला। तल चाहिँ स्याङ्जाको बजारबाट माथि अलिकति डाँडामा आउँदा चाहिँ यो बाटो एकदम जिगज्याग जिगज्याग परेको भएर चाहिँ यसलाई भाइरल सेल्फी डाँडा भनेर पनि चिनिन्छ। I think यो स्याङ्जामा one of the best view point पनि मानिन्छ होला। अब एउटा भिडियो पनि हेर्नुहोस् ल मेरो।
केराको पातले भुइँ छुन्छ, लौ लौ मैच्याङ लौ हुन्छ। केराको पातले भुइँ छुन्छ, लौ लौ मैच्याङ लौ हुन्छ। घर मेरो सैलुङ शिरफेरो, चेली घिसिङ घर मेरो।
हामी पोखरा फर्किएर थकालीमा खाना खाँदैछौँ। Thank you for watching. See you in next video. Bye bye.